नेपालमा संवैधानिक राजसंस्थाको अन्त गरी गणतन्त्र व्यवस्था लागू गरेको धेरै भइसक्यो, तर पनि राजनैतिक दलले कपटपूर्ण र षड्यन्त्र गरी जनताले नचाहँदा नचाहँदै राजालाई हटाएको हो। राजासँग सम्झौता एकातिर, व्यवहार अर्कोतिर। गणतन्त्र लागू हुँदा आन्दोलनकारी दल र सशस्त्र युद्धमा रहेका दल तथा जनताको माग विपरीत आकस्मिक रूपमा देशमा रहेको विश्वको नमुना हिन्दू राज्यलाई समेत नाम निशान नराखी धर्मनिरपेक्ष बनाइयो। राज्यलाई धर्मनिरपेक्ष गरेपछि गरिब, विपन्न, पछाडि परेका समुदाय लगायतलाई अनुचित प्रभाव र प्रलोभनमा पारी धर्म परिवर्तनको लहर राज्यभरि अभियानको रूपमा चलिरहेको छ। साथै भ्रष्टाचारका धेरै चर्चित विवरणहरू आउँदै हराउँदै गए पनि सरकारी निकाय मौन रह्यो। अहिले विश्वलाई कोरोना जस्तो महामारीले आपत परी विकराल रूप लिएको अवस्थामा जनतालाई उपचार र सहयोग गर्नतिर भन्दा नि झन आर्थिक अनियमितता भएको कुरा पर्दाफास भएको छ भने सत्तासीन र प्रतिपक्षी दलका नेता तथा कार्यकर्ता भूमिगत भएर गुमनाम बिदा मनाइरहेका छन्। दैनिक मजदुरी गरेर खाने जनता खान नपाएर भोक भोकै बसेका छन्। विदेशमा पसिना बगाएर दुःख पर्दा आफ्नो देश घर फर्कन चाहने नेपालीहरू सीमामा अलपत्र परी नदीमा हाम फालेर जीव ज्यानको बाजी राखेर घर फर्किन खोज्दा नि सरकार बेखबर छ। आफूलाई महान भन्ने दलका महान नेता तथा कार्यकर्ताहरू कोरोनाको महामारीको बेला सत्ताको दोहन गरी आर्जित साधन स्रोतको मजामा हनिमुन मनाइरहेको जस्तो देखिन्छ। अर्कोतिर जालझेल षड्यन्त्र गरी विदेशीको इसारामा पाखा लगाइएका राजा ज्ञानेन्द्रले यस्तो बेलामा जनतालाई महामारीबाट थोरै पनि राहत र सहयोग होस् भनी हिमानी ट्रस्ट मार्फत नेपाल सरकारलाई 2 करोड सहायता गरेको सुन्दा सदैव राजा जनताका प्रिय र सबैका साझा नै छन् भन्ने यथार्थ महसुस भइरहेको छ। यति मात्रै होइन, राजाको मन यति बेलाका नेताहरूभन्दा निकै फराकिलो रहेछ र सदैव रहनेछ भन्ने महसुस भएको छ। म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने भनाइ अहिलेको समयमा यथार्थ भएको छ। यसरी नै हरेकको मन मनमा बस्न सफल हुनुहोला। भगवान पशुपतिनाथले कल्याण गरून्।